जय श्री राधे राधे, जय श्री ज्योतिष। हामी राशि चक्रहरूमध्ये दोस्रो राशि 2083 साल साउन महिना कस्तो रहेको छ त वृष राशिको लागि? वृष राशिको लागि एउटा नयाँ सुअवसर, आर्थिक पक्ष तथा नयाँ सुधारको समय देखिएको छ। जागिर अथवा व्यवसाय गर्ने व्यक्तिहरूले निरन्तरताको साथ अगाडि बढ्नुपर्ने देखिएको छ भने आफूभन्दा वरिष्ठ व्यक्तित्वको सुझाव सल्लाहबाट अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। व्यापार तथा व्यवसायमा रोकिएको धनहरू उठ्न सक्ने योग देखिएको छ। आकस्मिक धन लाभको पनि समय रहेको छ भने व्यापार क्षेत्रमा नयाँ नयाँ ग्राहकहरू थपिने र नयाँ आम्दानी थपिने तपाईँको योग रहेको छ। यसै गरी आर्थिक पक्ष तपाईँको लागि राम्रो रहेको छ। अलिकति खर्चलाई बचत गर्नुहोला, यो पक्ष सबल हुन सक्ने देखिएको छ भने शिक्षा क्षेत्रको लागि विद्यार्थी वर्गको लागि अध्ययनलाई निरन्तरता दिनुपर्ने, नयाँ सिप, नयाँ ज्ञान र प्राविधिक शिक्षातर्फ तपाईँको मन जाने देखिएको छ। साउन महिना प्रेम तथा पारिवारिक जीवनसँग सम्बन्ध एकदमै राम्रो बढ्ने देखिएको छ। आपसी सहयोग र समन्वयबाट तपाईँको महिना शुभ रहनेछ। अब सुधार गर्नुपर्ने कुराहरू अथवा सुझावको लागि अवसर आएका अवसरहरूलाई एउटा आत्मविश्वास साथ अगाडि बढ्ने, नयाँ योजना बनाएर लक्ष्यहरूलाई क्रमशः अगाडि सम्पन्न गर्ने, ज्ञान सिपलाई सही समय सही ठाउँमा सदुपयोग गर्ने, यसै गरी धैर्य र इमान्दारिताको साथ अगाडि बढ्नुभयो भने तपाईँको लागि श्रावण महिना उत्तम रहनेछ। शुभ रङ रहेको छ सेतो र हरियो, शुभ अङ्क 6 हो भने शुभबार शुक्रबार रहेको छ। आराध्य देव माता लक्ष्मी तथा भगवान शिवको विष्णुको पूजा गर्न सक्नुहुनेछ। दान पुण्य गर्नुभयो भने तपाईँको महिना अत्यन्तै शुभ रहनेछ। जय श्री राधे राधे, जय ज्योतिष।